हेलो साथीहरू, welcome to my channel. आज हामी अनपेसिभ गो फाउन्डरको बारेमा चाहिँ विस्तृतमा छलफल गर्नेछौँ। तपाईहरुले पहिले नै यसको नाम सुन्नु भएको छ भने पनि यस सम्बन्धी अरू बढी जानकारी लिन पक्कै पनि तपाईले इन्ट्रेस्टिङ हुनुहुन्छ र सर्च गरिरहनु भएको होला। र कसैले चाहिँ सुनेको छैन भने पनि म यस आजको भिडियोमा चाहिँ यसको बारेमा चाहिँ विस्तृत जानकारी दिने प्रयास गर्नेछु। आजको मुख्य विषय चाहिँ हाम्रो चाहिँ दुईटा इस्युमा हुनेछ। पहिलो त अनपेसिभ गो फाउन्डर के हो, किनकि अब आजकल इन्टरनेटमा हेर्नुभयो भने अहिलेको अवस्थामा अनलाइन इन्कम सम्बन्धी अलिकति एट्र्याक्टिभ प्रोग्राम भन्यो भने अनपेसिभ गो फाउन्डरकै कुरा भएको हुन्छ जताततै। र एक्चुअलीमा चाहिँ अनपेसिभको चाहिँ ग्रोथ पनि एकदमै अमेजिङ छ, किनकि जब प्रडक्टै लन्च नहुँदा पनि 2.5 लाख अराउन्डको चाहिँ फाउन्डर्स मेम्बर्सहरू छ, त्यो पनि त्यत्रो पेड गरेर भनेपछि मान्छेले यसमा चाहिँ धेरै नै बिलिभ गरेको छन्। स्पेसली बिलिभ किन पनि गरेको छन् भने अब यो IT related अब लेटेस्ट टेक्नोलोजी भएको कारणले पनि यसमा धेरै बिलिभ भएको होला। त्यही भएर हामी चाहिँ यो के हो त्यो विषयमा चाहिँ फोकस गर्नेछौँ। त्यसपछि ल तपाईँहरूलाई चाहिँ यसमा चित्तै बुझ्यो भने पनि अब हामीले चाहिँ यहाँबाट चाहिँ कसरी चाहिँ यसमा चाहिँ कनेक्ट हुन सक्छ, कसरी जोइन गर्न सक्छ, पेमेन्ट प्रोसेसिङको कुरा हुन्छ, यसको बारेमा चाहिँ म यसमा बुझाउने प्रयास गर्नेछु। र सर्वप्रथम चाहिँ अब यो अनप्यासिभ चाहिँ के हो त? अब साधारण बुझ्ने भाषामा भन्यो भने यो एउटा आइटी कम्पनी जुन इस्टाब्लिसमा चाहिँ प्रडक्ट चाहिँ म्यानुफ्याक्चर अथवा प्रडक्ट चाहिँ टुल्सहरू प्रडक्टहरू चाहिँ बनाउँदैछ, विभिन्न हायर गरेर डेभलपरहरूलाई हायर गरेर बनाइरहेको छ। तर एक्चुअली चाहिँ कुनै पनि प्रडक्ट चाहिँ लन्च भएको अवस्था चाहिँ छैन। र तपाईँले अब धेरैले चाहिँ यसलाई जस्तै यो एमएलएम तपाईँले चाहिँ यति मान्छे बनायो भने यति इन्कम हुन्छ भनेर पनि जस्तै पुरानो एमएलएम गर्ने नेटवर्क मार्केटिङ गर्ने चाहिँ धेरै चाहिँ यसमा चाहिँ आबद्ध भएको देखिन्छ। तपाईँले यसो हेर्नुभयो भने उनीहरूले यसकै बारेमा कुरा गरिरहेको हुन्छ। तर एक्चुअली यो न एमएलएम हो न नेटवर्कै मार्केटिङ हो। यो एउटा यस्तो प्रोग्राम हो जसमा चाहिँ आइटी रिलेटेड यसमा चाहिँ लगभग 80+ आइटी रिलेटेड प्रडक्टहरू चाहिँ मार्केटमा आउँदैछ। त्यो प्रडक्टहरूले चाहिँ जस्तै अहिले डिमान्डिङ भएको अथवा हाम्रो डेली लाइफमा युज हुने अथवा बिजनेस ओनरहरूको लागि कुनै पनि एउटा सानो स्मल बिजनेस होस् वा कर्पोरेट बिजनेस होस्, तिनीहरू सबैको लागि युज हुने टुलहरू चाहिँ एकमुष्ट रूपमा लिएर आउँदैछ। त्यसमा पनि इन्ट्रेस्टिङ चाहिँ के छ भने अलिकति लेटेस्ट टेक्नोलोजी जस्तै आर्टिफिसियल इन्टेलिजेन्स एआई भन्छौँ र मेसिन लर्निङहरू जस्तै ब्लकचेन टेक्नोलोजीहरूको प्रयोग गरेर लगभग मार्केटमा नभएको प्रडक्टहरू हामीले चाहिँ लिएर आउँछौँ, जसले चाहिँ मार्केटमा चाहिँ एक प्रकारको विम चाहिँ लिएर आउँछ एज अ सबै मार्केटहरू क्याप्चर गर्छ भन्ने कन्सेप्ट चाहिँ अनप्यासिभको सिइओ एस मुफराको चाहिँ कन्सेप्ट हो। र उसको कन्सेप्टलाई फलो गरेर बिलिभ गरेर 2-2.5 वर्षदेखि चाहिँ त्यो लाग्ने धेरै नै एउटा टिम छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ पे आउट सिस्टममा चाहिँ जब जसको चाहिँ अहिले फाउन्डर पोजिसन्सको चाहिँ ओपन छ, ल लगभग एक हप्तापछि यो फाउन्डर पोजिसन्स क्लोज हुने सम्भावना छ। अब यो फाउन्डर पोजिसन्स ग्र्याब गर्नेहरूले चाहिँ धेरै बेनिफिटहरू पाउँछ भन्ने एउटा एक्सपेक्टेसनको आधारमा चाहिँ अहिले चाहिँ यो रस चाहिँ यसमा छ। अब हुन पनि अब हामीले चाहिँ जुनसुकै कम्पनीहरू पनि सुरुमा हेर्दा त केही पनि देखिँदैन र हामीले थाहा पनि पाउँदैनौँ, जब भइसक्छ हामीलाई त्यससम्म एसिसै हुँदैन। त्यस कारणले अब आइटी क्षेत्र हो एउटा, अनि अब नयाँ टेक्नोलोजी हो र दुई चारवटा डिस्ट्रप्टिभ टेक्नोलोजीहरू प्रयोग गरेको छ भनेपछि मान्छेलाई चाहिँ बिलिभ धेरै हुने कुरो स्वाभाविक हो। अनि त्यसमा पनि यसको चाहिँ पे आउट सिस्टम चाहिँ कस्तो छ भने जस्तै एफिलिएटेड कमिसन्स हो। एफिलिएटेड कमिसन्समा पनि यसमा युनिलेभल भन्नाले एक लेभलको मात्रै मार्केटिङको डेप्थमा गयो भने धेरै कमिसन आउने एउटा के भन्छ त्यसलाई म्याट्रिक्स जस्तो छ। अनि त्यो भएपछि चाहिँ लिडरहरूले चाहिँ इन्कमको हिसाबले पनि यो बिग अपर्च्युनिटी हुनसक्छ भन्ने अर्को कुरो छ। अब यसमा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने के हो भने जस्तै नेटवर्क मार्केटिङ केही स्टाइलमा छ र यो नेटवर्क मार्केटिङ पुरानो भए पनि यो पुरानो स्टाइलमा चाहिँ पक्कै होइन, किनकि यो चाहिँ डिजिटल नेटवर्क मार्केटिङ भन्न सक्छ यसमा। किनकि जुनसुकै तपाईँ प्रडक्ट हेर्नुहोस् त्यसमा एफिलिएटेड कमिसनहरू राखेकै हुन्छ। तपाईँले एकदम टप टप वर्ल्डको अहिलेकै प्रडक्ट हेर्नुभयो भने जुनसुकै होस्टिङ कम्पनी, इमेल प्रोभाइडरहरू, जुनसुकै प्रडक्ट हेर्नुहोस्, इभन अमेजनले समेत एफिलिएटेड कमिसन्स दिएको हुन्छ, जसको अलरेडी नै वर्ल्डमा ब्रान्ड छ अनि मिलियन्स अफ कस्टमर छ, उसले पनि एफिलिएटेड कमिसन दिएको हुन्छ। त्यही भएर मार्केटिङ स्ट्राटेजीमा एफिलिएटेड कमिसन नौलो होइन। अब यसले चाहिँ अब यो ठ्याक्कै नेटवर्क चाहिँ कसरी होइन भने जस्तै टिम बिल्डिङमा चाहिँ यसले एकदमै हेल्प गर्छ। नेटवर्क चाहिँ कसरी भनौँ भने तपाईँले चाहिँ डाइरेक्ट रेफर भनेको जति धेरै डाइरेक्ट रेफर बनायो उति कमिसन आउने यसमा चाहिँ हुँदैन। तपाईँले मानौँ तिनवटाको एउटा क्याप छ, तपाईँ तिनवटाभन्दा बढी चाहिँ आफूले चाहिँ डाइरेक्ट रेफर अरूलाई भनेर रिक्रुट गरेर यसमा चाहिँ कमिसन बढी आउँछ भन्ने हुँदैन। जब तपाईँको टिम चाहिँ बढ्छ अरूको एफर्टबाट, यो त मार्केटिङ स्ट्राटेजी हो। टिम बिल्ड त जुनसुकै कम्पनीले, जुनसुकै कम्पनीलाई पनि आवश्यक भनेको त मार्केटिङ नै हो। मार्केटिङ भएन भने जतिसुकै राम्रो प्रडक्ट भए पनि त्यो बजारमा आउनै सक्दैन। त्यही भएर हामीले पनि देख्छौँ कैयौँले चाहिँ प्रडक्ट त राम्रो बनाएको हुन्छ, कस्ता कस्ता टप कम्पनीहरू जुन मार्केटमै नआइकन पनि चाहिँ कोल्याप्स भएको अवस्था हुन्छ। त्यही भएर मार्केटिङमा चाहिँ द कम्युनिटीलाई नै मोबिलाइज गर्ने कन्सेप्ट हो यो। त्यसमा पनि एउटा टिमसँगै गयो भने अथवा टिमले मार्केटिङ गर्यो भने अथवा टिमले आफै युज गर्ने प्रडक्टहरू युज गरे बापत चाहिँ कमिसन बेसिसमा प्लानहरू राखेको कारणले पनि यो चाहिँ एट्र्याक्टिभ भएको छ। जस्तै त्यही भएर पनि धेरैले चाहिँ यसलाई चाहिँ एउटा फ्युचर देखिरहेको छ एउटा कुरो। अर्को कुरो अहिलेको त फाउन्डर पोजिसन चाहिँ किन पनि फेरि एउटा आकर्षण छ भने फाउन्डर पोजिसनको भनेको सधैँ खुल्ने अवस्था हुँदैन। जस्तै अहिले चाहिँ फाउन्डर पोजिसन्स क्लोज भयो, अब 3 महिना सफ्ट लन्च हुँदाखेरि चाहिँ यसको चाहिँ अहिले $97 छ भने $149 चाहिँ सफ्ट लन्चमासम्म एभाइलेबल हुन्छ, त्यसपछि यो क्लोज हुन्छ। त्यो भनेको चाहिँ फाउन्डर पोजिसन्स हुने बित्तिकै त्यसपछिको कम्पनीले गर्ने मार्केटिङ स्ट्राटेजीहरू छ दुई चारवटा, जस्तै अटोमेसन भएको कारणले भोलि चाहिँ जस्तै अहिले जोसुकैले पनि पोजिसन मात्रै होल्ड गर्ने गऱ्यो भने पनि भोलि चाहिँ यसको बेनिफिट चाहिँ अटोमेटिक आउँछ। किन आउँछ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सले आफै चाहिँ मार्केटिङ गरेर जति पनि भोलि कस्टमर रिसेलरहरू आउँछ त्यो चाहिँ अहिलेको फाउन्डरभन्दा चाहिँ बिलो हुने भयो। टाइम स्ट्याम्प हुन्छ, जस्तै जो पनि इन्ट्री हुन्छ जुनसुकै सेवा प्रडक्ट लिन्छ त्यसको चाहिँ टाइम स्ट्याम्पिङ हुन्छ। त्यो त अब आजकलको कम्प्युटर युगमा रेकर्डेड सिस्टम अथवा ब्लक चेन रेकर्डेड सिस्टम त एकदमै सेक्योर ट्रान्सफर हुनु भइहाल्यो। अनि त्यो भएपछि भोलि त्यसबाट जेनेरेट हुने कमिसनहरू चाहिँ अहिलेको पोजिसन ग्र्याब गर्नेहरूलाई अवश्य नै हाई आउँछ। त्यस कारणले पनि अहिले मान्छेहरूले चाहिँ यसमा चाहिँ एकदमै बढी चाहिँ आकर्षक भएको अवस्था छ। अब यो त भयो यसको चाहिँ प्रडक्ट बारेमा र यसको कम्पनीको बारेमा पनि एज अ समग्रमा चाहिँ के चाहिँ यसले प्रडक्टहरू चाहिँ डेभलप गर्दैछ र यसको चाहिँ एक्चुअल प्लान चाहिँ के हो भन्ने विषयमा। अब प्लान एक्चुअलीमा जाँदाखेरि त तपाईँले त्यहाँ म्याट्रिक्स सिस्टममा देख्नुहुन्छ जति लेभल तल गयो र प्याकेज पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो अनुसारको तपाईँको भोलि IT प्रडक्टहरू पनि डिफ्रेन्ट हुन्छ। तपाईँले त्यसलाई प्रयोग गरेर पनि आफ्नो बिजनेसहरूलाई चाहिँ अनलाइनमा ल्याउने, अन्त अनलाइनबाट अटोमेसनमा मार्केटिङ गर्ने, किनकि यसमा धेरै नै जस्तै भोलि तपाईँको मार्केटिङ एक्सपेन्सेसहरू, स्टाफ एक्सपेन्सेसहरू धेरै नै रिड्युस हुन्छ एज अ कम्पनी अथवा बिजनेस ओनरहरूको लागि पनि। त्यो त भइहाल्यो अर्को पार्ट हो। अब त्योभन्दा पनि मेन चाहिँ धेरैले चाहिँ यसको फाउन्डर पोजिसन ग्र्याब गर्नु खोजेको छ, किनकि भोलि चाहिँ यो बिलियन डलर कम्पनी हुने चाहिँ एउटा जुन प्लानमा हिँडेको छ, बिलियन डलर कम्पनी भयो। अब अहिलेका टप IT कम्पनीहरू जस्तै भोलि चाहिँ रिनाउन्स भएको अवस्थामा चाहिँ अवश्य नै अहिलेको फाउन्डर पोजिसन्स ग्र्याब गर्नेहरूले त एचिभमेन्ट लिइहाल्छ, किनकि यो चाहिँ अब आइपिओ भनेर ओपनली सेयर हुँदैन। जस्तै अहिले प्रडक्टै लन्च भएको छैन भने आइपिओ निकाल्ने कुरो पनि हुँदैन। र अब यसको चाहिँ अझ स्ट्राटेजी के छ भने अहिलेको गो फाउन्डरहरू जो छ उनीहरूलाई नि पछि चाहिँ सेयरमा रूपान्तरण गर्यो भने अवश्य नै त्यसबाट पनि फाइदा हुन्छ। अब यतापट्टि पे प्लानमा नि फाइदा भयो, यता प्रडक्टहरू युज गर्नु पनि पायो, उतापट्टि भोलि फेरि कम्पनीको ग्रोथ सँगसँगै एउटा चाहिँ हाई प्रायोरिटी पाउने चान्स पनि भएको कारणले पनि यसमा चाहिँ धेरै धेरै नै आकर्षणहरू भइरहेको अवस्था छ अहिलेसम्म। अब अर्को पोइन्टमा चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ हामी इन्ट्रेस्टिङ भयौँ भने पनि नेपालबाट हामीले चाहिँ कसरी यसमा चाहिँ एकाउन्ट खोल्ने, कसरी पे आउट गर्ने, अब यो चाहिँ हामीमा चाहिँ समस्या छ। किनकि अब यसमा चाहिँ डलर पे आउट गर्नुपर्ने भएको कारणले हामीसँग त्यो एसिस हुँदैन। अब तर पनि यसको चाहिँ अब अल्टरनेटिभको रूपमा चाहिँ अब अहिलेको अवस्थामा नेपालमा पनि धेरै अनलाइन मार्केटिङ गर्ने धेरै नै एउटा चाहिँ ग्रुपै भइसकेको छ। एउटा यङ जेनेरेसन देखाउनु त धेरैले IT study गर्नुभएको छ र धेरै अनलाइनमा काम गर्नुहुन्छ। त्यो गुगलको एडसेन्स होस्, अनलाइन मार्केटिङ होस् अथवा युट्युब च्यानलै होस्, विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ सेक्टरमा भए पनि आइटीमा काम गर्नुहुन्छ, कति प्रोग्रामिङै गर्नुहुन्छ, कति फ्रिलेन्सिङ गर्नुहुन्छ, कतिको ब्लगहरू छ। भनेपछि त्यो सबै सबै एउटा ग्रुपहरू चाहिँ जो छ उहाँहरूले चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेहरू चाहिँ प्रयोग गरिरहनु भएको छ। किनकि अब हामी कतिपय ठाउँहरू चाहिँ पे आउट गर्नुपर्ने हुन्छ। अब त्यसकारण उहाँहरूलाई चाहिँ यो एसिस गर्न चाहिँ गाह्रो हुँदैन, एउटा अप्सन त्यो भयो। अर्को चाहिँ अब हामीले चाहिँ नेपालमा चाहिँ प्रयोग गर्ने एउटा इन्टरनेसनल भनेको मास्टर कार्ड भनेको चाहिँ पेयोनियर मास्टर कार्ड हो। अब त्यो तपाईँहरूसँग छ भने पनि त्यसमा चाहिँ डलर नै हुन्छ र त्यसबाट पनि तपाईँले पे आउट गर्नु मिल्छ, दोस्रो अप्सन भयो। अब तेस्रो अप्सन भनेको चाहिँ तपाईँहरू क्रिप्टो करेन्सी बिटकोइनहरू बुझ्नु भएको छ भने पनि अथवा त्यस सम्बन्धी ट्रेड गर्नुहुन्छ, अब अवश्य त्यो सम्बन्धी ट्रेड गर्ने पनि थुप्रै छ नेपालमा। अब त्यो छ भने तपाईँले डाइरेक्ट चाहिँ क्रिप्टो करेन्सीबाट पनि पेमेन्ट गर्न मिल्छ। 5-7वटा चाहिँ क्रिप्टो करेन्सीहरू चाहिँ अलाउड गर्छ बिटकोइन लगायतको। र अर्को फोर अप्सन चाहिँ तपाईँ हाम्रो चाहिँ कोही बाहिर छ, बाहिर इन्टरनेसनल रूपमा चाहिँ उतै कोही स्टडी गर्न जानुभएको छ, कोही वर्क गर्न जानुभएको छ, अनि कति बाहिर हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले एकपल्ट पेमेन्ट चाहिँ गऱ्यौँ भने हामी चाहिँ यसमा एसिस भयौँ। एसिस भएपछि अब हामीले त्यसको इन्टरनल लगइन गर्ने, अनि त्यहाँभित्रको इन्फर्मेसन एसिसहरू पाउँछौँ। त्यसपछि फर्दर चाहिँ हामीले आफै नै त्यसमा स्टडी गर्दै जान्छौँ। भनेपछि हामीसँग 4-5वटा अप्सन छ जो इन्ट्रेस्टेड हुनुहुन्छ। अब यसमा चाहिँ अब डाइरेक्ट हामीले चाहिँ अब पे आउटै गर्न मिल्ने यहाँबाट अरू अप्सनहरू चाहिँ छैन। र यो जहाँसम्म लाग्छ एउटा IT company भएको कारणले भोलि चाहिँ हामीलाई यसबाट पेमेन्ट लिन पनि गाह्रो चाहिँ हुँदैन, किनकि IT कम्पनीहरू संसारको जुनसुकै IT कम्पनीबाट पनि इन्टरनेसनल पेमेन्ट चाहिँ भइरहेको हुन्छ। किनकि जहाँसुकै हेर्नुहोस्, अब हाम्रै देशमा पनि IT company भनेको गुगल पनि IT company हो, युट्युबदेखि फेसबुक जुनसुकैबाट पनि इन्कमहरू भएको हुन्छ, त्यो IT company through भएको ठुलो एउटा इन्टरनेसनल ब्रान्डबाट इन्कम भएको चाहिँ भोलि हामीले रिसिभ गर्न चाहिँ प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण तपाईँहरूलाई पनि यदि इन्ट्रेस्टिङ हुनुहुन्छ भने यसको बारेमा फर्दर बुझ्नुहोस्। तल म लिङ्क दिएको हुन्छु, त्यस लिङ्कबाट चाहिँ रजिस्ट्रेसन गर्नु। रजिस्ट्रेसन मात्रै गर्दाखेरि चाहिँ यो फ्री नै छ, तपाईँको बेसिक इन्फर्मेसन राख्नुहोस्, रजिस्ट्रेसन गर्नुहोस्। त्यसपछि तपाईँलाई यसको फर्दर इन्फर्मेसनहरू रिसर्च गरेपछि इन्ट्रेस्टिङ भयो भने कन्ट्याक्ट गर्नुहोस्, मेरो कन्ट्याक्ट इन्फर्मेसनहरू पनि हुन्छ तल। अनि त्यसपछि हामीले पेमेन्ट गेटवेको बारेमा कुरा गर्न सक्छौँ अथवा कुनै अल्टरनेटिभहरू खोज्न सक्छौँ। र ग्रुपमा हामी मिलेर गऱ्यौँ भने अवश्य पनि हाम्रोबाट पनि एउटा राम्रो चाहिँ अपर्च्युनिटी ग्र्याब गर्ने एउटा कम्युनिटी बन्न सक्छ। किनकि अनलाइनबाट र IT क्षेत्रमा काम गर्ने नेपालमा पनि धेरै हुनुहुन्छ र नेपालको बिजनेसहरूलाई पनि यो प्रडक्टले चाहिँ भविष्यमा चाहिँ हेल्प गर्छ भन्ने कन्सेप्टमा चाहिँ हामी अहिले लाग्यौँ भने अब हामीलाई त भइहाल्यो, जस्तै हाम्रो सुरुमा यो पोजिसन ग्र्याब गरेको बेनिफिट त भइहाल्यो। त्यो सँगै लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ अब अहिलेसम्म मार्केटमै नभएको अथवा कटिङ एज टेक्नोलोजीहरू जुन हुन्छ त्यो पनि हामीले अर्ली एसिस पाउँछौँ। त्यसले गर्दाखेरि यहाँ अरूलाई पनि त हेल्प हुनसक्छ। त्यस कारण तपाईँ त्यसबाट जोइन, तलको लिङ्कबाट चाहिँ जोइन गर्नु होला, रजिस्ट्रेसन गर्नु होला। रजिस्ट्रेसन फ्रीमा हुन्छ, तपाईँले पछि पे आउट भनेको पछि एक्टिभेसन पछि गर्ने हो, गर्नु होला। र केही छ भने कन्ट्याक्ट गर्नु होला, पछि हामी आफ्नै एउटा कम्युनिटी बनाएर पनि यसमा डेभलप गर्न सक्छौँ। र यस सम्बन्धी अरू तपाईँलाई केही पनि जानकारी लिनु छ भने पनि तल कमेन्टमा लेख्नु होला। मैले एउटा वाट्सएप ग्रुप पनि लिङ्क पनि तल दिएको हुन्छु, त्यसमा पनि जोइन भइरहनु होला। केही इन्फर्मेसनहरू त्यसमा पनि प्रवाह गरिरहेको हुन्छु। हस् त, धन्यवाद।